घर नभेटेको।
Yeah. Hey guys, मेरो छ आज पुडीहरू बनाएको अगाडि। आज मेरो पास पिज्जा, त्यो म्याडीले भनेको जस्तो लाग्यो नि त। हाई गाइस, मेरे आज के मेरे साथ है बडा वाला पिज्जा भनिरहेको हुन्छ नि गणेश होइन। Hey guys, welcome back to my channel. अन्त आज चाहिँ हामी जाँदैछौँ माने डाँडा अरे हौ, ग्लेनबर्न साइड है हो नि त त्यो होइन।
तपाईँको गाउँमा त्यही हो, म त कहीँ
हामी चाहिँ आज खास मेरो एकजना हाम्रो अफिसको उयो चिनाजाना भनौँ न है, दादाको चाहिँ अब चिनाजाना के भन्नु, अब मेरो दादा उसको चाहिँ आपा बित्नु भएको छ, त्यहाँ मरौमा गएको नि त हो। अन्त अहिले माथिबाट अरू पनि हुनुहुन्छ अङ्कलहरू, साथीहरू छ। त्यही भएर यहाँबाट चाहिँ आज मैले यसलाई लगेर जाँदैछु। साथी चाहिँ यताबाटै लगेको नि त गाडी चाहिँ। ला उसको गीत बज्यो, त्यही त अस्तिको एउटामा लागिरहेछ।
कपिराइटहरू लाग्छ।
सो गाइस अहिले भेटौँ ल, बाई बाई। त्यो कहाँ पुगिसक्यो क्या हामी यो लामो हट्टामा है, यल्मो होमस्टेको अगाडि। यो साथीहरू पनि भेटिसकेको छौँ हामी चाहिँ। हेलो भन मेरो भ्लगमा, के भन्दैन, रुखै भइरहेको छ त्यो त। सुरु गरेको देखेर हाँसेको त हो, कहाँ हो भयो अन्त। ल कस्तो सिरियस भएको त्यो खालको स्टार्ट कहाँ हो यो भनेको, अन्त यल्मो होमस्टे भनेको नि। अब आउनुहोस् ल यहाँ बस्नु। यहाँनिर चाहिँ अङ्कल अब खदाले हुन जानुभएको छ। त म त खाएर आएर पनि भोक लाग्यो जस्तो।
बसेको
खुट्टाहरू म धुनु पनि सक्दिनँ हौ। ए जस्तै राम्रो राम्रो डाइनिङ टेबलमा लैजाओस् न, बेहोरा देखाइहाल्छ खुट्टामा भ्याइहाल्छ।
उयो रहेछ नि के
लाजै मर्दो के उयो होमस्टे उहाँनिर छ यो नि।
यहाँनिर पनि देखाइदिएको।
यो चाहिँ नि हामी बच्चैदेखिसँगै पढेको है। हामी यो दुई हामी चाहिँ किन हाँसेको यो हुर्कै भएर किन हाँसेको, लजाउँदो रहेछ यो पुरा।
भ्लग स्टार्ट गरिदियो।
ला मैले भ्लग स्टार्ट गरेको देखेर हाँस उठ्यो अरे अब यसलाई। अब कहाँ छु भयो नि त। अङ्कलले त पुरा उयो दिवालीको मिठाईहरू किन्न थाल्यो। त्यस्तो हो नि त खासै कुरा।
ऊपर किन्नु होला।
ला धुपबाट किन्दैछ। ला भक्कु मिठाई किन्नु भएछ अङ्कलले। ल त पक्री
अन्त एनजी स्ट्याम्पहरू लिएर आइदियो।
पैसा दिएछु नि मैले अङ्कल तपाईँलाई। पुग्यो? ए राख्नु न तपाईँको खदाको राख्नु, पुगेन होला हौ।
ए चाहिन्छ नि एउटा दादाको प्रियङ्कालाई पनि एउटा चाहिन्छ नि। प्रियङ्का पनि
के चाहिँ एडभोकेट ल्याएको रहेछ कि एडभोकेट ल्याएको छ।
चिया सबै हो।
जान एडभोकेट तँहरू जान एडभोकेट भनेर अघिदेखि उयो एडभोकेट ल्याएको रहेछ साँच्चै भनेको मलाई एडभोकेट जस्तो उयो एडभोकेट चिन्जु यल्मो रहेछ नि त, चिन्जु यल्मो होला हौ।
ए
एडभोकेट जस्तो देखेको। मार्दै आयो गाइस, हाम्रो गाडी चाहिँ ओह्रालो आउनु सकेन, बाटो चाहिँ यस्तो रहेछ। त्यही भएर हाम्रो लागि चाहिँ 1207 आएको छ।
नम्बर प्लेट लगाएको।
गाडी पठाइदिनु भएछ बिचरा, नपठाएको भए पनि हुन्थ्यो नि, हामी यसरी घिस्रिँदै भए लड्दै भए पनि जान्थ्यो नि भन्नु है। जाँदैछौँ होइन, अन्त बाटो चाहिँ यस्तो अलिक खराब रहेछ, म त लड्छु होला जस्तो लाग्यो। अन्त बाटोहरू चाहिँ बनिँदो रहेछ यहाँतिर, त्यो चाहिँ माने डाँडा भन्छ। यहाँ अगाडि अगाडि छ तिनजना, म यहाँ छु। के बस्ती साँच्ची नै जग्गाको नाम ए हो र, मलाई त थाहै थिएन नि। ए आज फेरि कुर्ता जुत्ता लगाएको म फेरि आमाले मराउमा जाँदा कुर्ता लगा भनेर मैले जुत्ता सबै मैले चेन्ज उयो गरिसकेको, रेडी भइसकेको बुझिस्। प्यान्ट जुत्ताहरू लगाएको थिएँ होइन, आमाले फेरि जुत्ता होइन नि फेरि पछि चाहिँ यस्तो छ ल गाइस। ओए
एउटा त हुँदैन बुढो।
होइन यो यिनीहरूलाई हिँड्नै मन लागेको रहेछ भन्दैन नि त हौ। यहाँ हाम्रो गाडी त माथि राख्यो होइन, यहाँ पिच रोड छैन रहेछ कि, त्यही भएर अर्को गाडी पठाएको। हाम्रो हिँड्नै मन लाग्यो। हेरौँ न। अँ
के भन्नु
फर्स्ट टाइम है मेरो, अब यही फर्स्ट टाइम है यस्तो गाडीहरू। यस्तो पछिपट्टि पछि बसेर जाँदा हुँदैन। ल सबैले भेट्छु ल। त्यो चाहिँ साङडुप चाहिँ देख्दो रहेछ नि त। ए
यो बाटो त अब कताबाट जानुपर्ने हो?
मलाई त डर लाग्यो है गाडीमा चढ्नु है। अब्बुई होइन होला अङ्कल, यहाँ तपाईँको रोड होइन होला, यतै होला, यतै होला। हजुर हजुर, हामी जानुपर्ने यतै होला हौ।
भर्खर त बनाउँदैछ। अब 5 वर्ष बादमा चाहिँ म जस्तो बिहा गर्नु, बिहा अहिले खानु न हौ होला यहाँ है।
म त डर लाग्यो है त्यो 1207मा चढ्नु।
यो चाहिँ यताबाट सिक्किम जानु।
के भन्छ हौ? सिक्किम पो जानु भने फेरि माने डाँडामा आएर सिक्किम चाहिँ कहाँ उयो घर पल्लोपट्टि जस्तो लाग्दैछ क्या तँलाई।
होइन, उयोबाट जान्छ नि त, सिरितमबाट जान्छ अरे नि त सिक्किम।
यस्तो रहेछ।
दामी है।
त्यो त त्यो ठुलो गाडीमा चढ्नु पनि डर पो लाग्यो।
त्यो ठिकै होला सिङ्गेतमसम्म अटार्छ होला हौ है।
बानी हराउँदो रहेछ हौ यस्तो अलिक।
आफू त इन्जिनियर, ओए आफू इन्जिनियर भएको यहाँको चाहिँ सिङ्गेतम जोड्छ होला हौ।
जोडै राख्दैन पुरै। ए काम हुँदो रहेछ नि त। लन्च टाइम होला यसो बिचरमा। तिमी बिचरा म जस्ता यस्तो टाढोबाट आउँदो रहेछ भनेको नि हामीले। अप्ठ्यारो बाटो गाडीहरू।
त्यो चाहिँ ठाडो भएर चाहिँ यताबाट घुमेको। रहेछ त।
अलिक इन्जिनियर के भएको थियो? इन्जिनियर फेल भएछ।
त्यतिखेर त रक्सी खाएको थियो हौ।
मैले पनि यस्तै जुत्ता लगाउनु भनेको नि। आमाले पो आमा चाहिँ फेरि टक्कै घर अगाडि झर्छ जस्तो लाग्यो।
देख्दैन भरे
देखिहाल्यो, देखिहाल्नु भएन तर त्यस्तो भन्दा कम्फोर्टेबलै छ भने त पछि त खोलिदिइहाल्छ। तर देखेर नदेखेर हामीले उयो ओह्रालो ओह्रालै आउँछ होला। तर त्यस्तो पनि होइन, कुदेर कुदेर अब चाहिँ तर यो बाटोहरू हिँड्नु अलिक सजिलो पर्छ नि त। अब बर्खामा त सक्दैन नि है। 1207मा 1507 चल्दैन। 1207मा 1507 यो के अरे यो आयो आयो गाडी आयो। अलिकति उयसमा बसौँ ल यस्तो उहाँ
भरे भाडा चाहिँ आधी मात्रै दिनु ल।
गाइज हामी चाहिँ अब पुग्यो होइन, निकै हिँड्नु पर्दो रहेछ। अन्त अब त्यहाँ गएर चाहिँ गर्दिनँ ल, भरे मात्रै गर्छु। अप्ठ्यारो लाग्छ यस्तो यस्तो जग्गा रहेछ हौ।
सुन्छ
यहाँ पर होला घर चाहिँ है। भोलिलाई म जुत्ता राम्रो लाउँछु देखा त। सुसु आयो।
त्यो भएर
पुरा लामो भएको छैन।
ठिकै छ त्यतिको। सुनसान तिनीहरू त पुरा।
अन्त अब हामी यस्तो भएको
ये है ब्लगर का OOTD।
एकैचोटि फेरि उचेको त है सर्टमा। तर यस्तो लुगा लगाएर आउनु चाहिँ मैले गल्ती गरेको छु।
आउटफिट
गाडी धन्न गाडी आइदियो नि त होइन।
यत्रो माथि हिँडेको भए मर्छ हामी धुलोले।
म घर नभेटेको
यहाँ नपाएको हामीले घरै पाइरहेको।
घरै पाइनँ त अन्त।
कता हो?
ओह्रालो बाटोहरू छ नि त है।
आमा कस्तो खाने खायो किराले कराएर त सभासद तक्लिङ पो छ त अन्त। आम्मा म खाने खायो। बाटो चाहिँ यताबाट, बाटो चाहिँ यताबाट अरे। आम्मा यस्तो रहेछ बाटो चाहिँ ओह्रालो सुनसान छ नि।
What a view guys. अब यहाँ नै खालि चियापत्ती बगानसँग मात्रै भयो म त। हिजो अस्ति दिनको चियापत्ती बगान फेरि हाम्रो यहाँ छ एकजना भ्लगर, सानोतिनो भ्लगरै हो अङ्कल पनि, सानोतिनो भ्लगरै हो। आमा मजाको देख्दिएको नि यहाँ पनि।
होस्, बरु आँखामा जान्छ।
हामीलाई चाहिँ नि त्यो डरलाग्दो अप्ठ्यारो बाटोमा चाहिँ गाडीले पुऱ्याइदिन आउनु भयो नि त। अन्त बिचरा है ल्याउनु र जानु, हामी नभए त रात पर्थ्यो रहेछ यहाँ आइपुग्नु त, हिँडेर हो भने त होइन।
बिचरा बिचरै हो।
अन्त हाम्रो गाडी चाहिँ माथि त्यो भाइ माथि गएछ कि खाजा खानु आउँदैछ अरे हौ, नआइपुगेको होला हौ अब यसो विचारमा। ल भन्नु
ल राखेँ ल।
यही गाडीले ठिकै पुऱ्याइदिन्थ्यो रहेछ नि है हामीलाई। यो गाडीले चाहिँ हामीलाई ल्याइदिएको हो क्या, उहाँहरू फेरि आफ्नै कामले जानुभएको रहेछ। यहाँ न है कस्तो दामी भ्यू भयो हौ। यस्तै रह्यो अब आज चाहिँ हामी मानी डाँडा फर्स्ट टाइम मानी डाँडा भन्दो रहेछ।
माने डाँडाको माथि बस्तीतिर है।
मानी डाँडाको पनि आज के भयो, दर्शन भयो। मजाको देखेको हौ यहाँबाट त, मजाको सबैको फर्स्ट टाइम। तर अलिकति तल बाटो चाहिँ अप्ठ्यारो रहेछ, बनिँदो रहेछ, तर यहाँतिर चाहिँ राम्रो रहेछ।
कमानको भ्यू चाहिँ राम्रो आएको है।
कतिजना
ए आमा, त्यहाँबाट निकै पाउनुपर्छ जस्तो स्मारक त के होला? ए होइन, गाडी चाहिँ छ,
गाडी पो छ त त्यहाँ त।
माथि हौ त्यो उसको
हामीले चाहिँ यो कडी पत्ता ल्यायौँ मानी डाँडाबाट,
गाडी चाहिँ छ तपाईँको।
कडी पत्ता लग्यौँ। कस्तो लाग्यो तिमीहरूलाई यो गाउँ?
राम्रै छ गाउँ त होइन बहिनी, यो त कमान हो।
जे नै भयो नि त, जे नै भयो नि त,
कहाँ देख्यौ तिमीले यो गाउँ?
एकदम राम्रो।
राम्रो छ है अङ्कल, राम्रो लाग्यो है।
जहाँ पञ्चताल छु त्यो माथि डाँडामा पञ्चताल
ए हाम्रो गाडी त कहाँ गयो हौ? ऊ भात खानु गयो होला नि त है बिचरा, तल आऊ भनेको मानेन।
त्यो ओह्रालो फेरि मान्छे रहेछ नि त, हामी माथि झर्छ।
फाइनली गाडी भेट्यो गाइज, आयो, हिँड्नु पर्यो। कहाँ गयौ तिमी चाहिँ? खाना खायौ के? आयो खाना लगिदिनु भन्दै थियो, अब तिमी खायौ। ए लु अब चाहिँ लागेको फेरि आउनु र गएको मात्रै भयो होला आज चाहिँ भ्लग गाइज।
जाडो त जाडो हुँदो रहेछ नि यो त।
यस्तै छ। ए यो तैँले आफै बुनेको?
जाँदैछ होइन?
ए यस्तो बुन्छस्?
अह
ए भन फेरि यहाँनिर म दिइहाल्छु।
अह, बुन्दिनँ है। ओ के अरे 1000 रुपियाँमा चाहिँ कसले बुन्छ यस्तो?
कस्तो दामी दामी बुन्छ यसले। 1000 रुपियाँ?
1000 रुपियाँको माग्छ, 600-700मा स्वेटर माग्छ, कसले दिन्छ है? धागै 1200 पर्छ। ए होस् बरु,
यसले चाहिँ यस्तोहरू कामहरू पऱ्यो, यस्तै काम गर्छ नि त।
यस्तै काम गर्छ।
यस्तो दोकान पनि छ नि त त्यस्तो, त्यही भएर कतै अर्डरहरू लिन्छस् कि भनेर नि नभए।
उयो मान्छेले के अरे धागै 1200-1500 पर्छ नि त, कुनीकै 1000 रुपियाँ मात्रै धागोसँगै लिन्छ, कसले लिन्छ?
अनि है कस्तो मेहनत काम हो फेरि।
बाटो राम्रो त्यति कभर हुँदैन है।
तर अझै बरु होस्, कौलो खाऊ साथी।
के अरे यसले खाँदो रहेछ।
कौलो खाऊ साथी। हुँदैन, यताउति चाहिँ हुँदैन। यस्तो न
अम्बो भ्यू
बाई बाई।
सनसेट क्या दामी देख्यो।
आउँदा आउँदा झमक्क भयो गाइज।
यता झिलिक नहुँदा है।
दिवालीको रमझम।
कहाँ गएको?